हामीले सबैले सुनेको छ जीपीटी च्याट भने जस्तै त्यो संसारको सुनिन्छ भने अहिले हामीलाई चाहिएको चाहिँ हामी हाम्रो धरातलमा प्रयोग गर्न सकिने खालको आफ्नो वडाभित्र। अहिले वडा अध्यक्ष जनप्रतिनिधि स्थानीय निकाय भइसकेपछि सबै बिजी हुन्छन्। त्यो बिजीलाई पनि विकल्पको रूपमा के गर्न सकिन्छ भनेर हामीले धेरै प्रयास गरे, धेरै सुने। यो जीपीटी च्याट भने जस्तै यसलाई चाहिँ हाम्रो लोकलमा पनि कसरी युज गर्न नसक्ला भन्ने भइसकेपछि हाम्रा यो 3 नम्बर वडावासी प्रदीप श्रेष्ठ उहाँलाई हामीले रिक्वेस्ट गरे र यो बनाउने कुरामा उहाँलाई रिक्वेस्ट गरिसकेपछि उहाँले यो सकिन्छ भनेर कुरा भइसकेपछि हामी त्यसपछि यो चाहिँ ट्राई गरौँ न, अब बनाएर हेरौँ भनेपछि यसको लागि चाहिने डकुमेन्टहरू चाहिँ अरूभन्दा चाहिँ फरकै रहेछ। जस्तो हाम्रो अहिले सिप सिम, हामी सिम भन्छौँ, दूरसञ्चारबाट लिन्छु, एनसेलबाट लिन्छु, त्यो सिमभन्दा फरक खालको सिप सिम भन्ने हुने रहेछ। त्यो सिप चाहिँ युज गर्नलाई पनि हामीलाई धेरै समय लगायो, टेक्निकल मिलाउनलाई पनि धेरै समय लाग्यो। तपाईँले यो वडाको बारेमा, 3 नम्बर वडाको बारेमा के सहयोग गर्नु सकिन्छ भनेर उहाँले भन्नुहुन्छ। तपाईँलाई लागेको 3 नम्बर वडामा चाहिने बरापत्र होस्, शान्ति सुरक्षाको कुरा होस्, जेसुकै कुरा 3 नम्बर वडाभित्र आफूलाई चाहिने कुराहरू त्यो नम्बरबाट तपाईँले पाउनुहुन्छ। त्यही भएर हामीले यसको नामै एआई कलिङ भनेर राखेको छु र नारा पनि त्यस्तै नै राखेको छु, तपाईँको समस्या मेरो समाधान भनेर उहाँको समाधान, उहाँले दिने समाधान भएको भएर यसको बारेमा हामीले यसरी निकालेको छु। र यो म थोरै कुरा भन्दै यो काम गर्नलाई ब्लू ओभलबाट हाम्रो प्रदीप श्रेष्ठजीले, हाम्रो टोलवासी मेरो भाइ पनि हो, उहाँले गर्नुभएको यो धेरै लामो प्रयासपछि यो टेक्नोलोजीमा छोटो कुरा बताइदिनु हुन म हाम्रो प्रदीप श्रेष्ठजीलाई भाइलाई अनुरोध गर्दछु।
एउटा यस्तो राम्रो युगको सुरुवात गरिदिनु भयो उहाँले, जुन चाहिँ एआई कलिङको नाम दिनुभएको छ। यो एआई कलिङ मात्र होइन कि यसले एआई कलिङले के गर्छ भन्दाखेरि यसले चाहिँ जनता र वडा, जनता र स्थानीय सरकार बिचको ग्यापलाई फुलफिल गर्छ। हुन त यो वडामा त्यो ग्याप अलरेडी फुलफिल नै थियो, तर पनि कतिपय ठाउँ, कतिपय ग्याप भएका ठाउँ अब चाहिँ पूर्ण रूपमा यसले चाहिँ ग्यापलाई फिल गर्ने काम गर्छ। अब दाइले भन्नुभयो जस्तै हामीलाई चाहिँ दाइले यो सिस्टमलाई बनाउनुको लागि चाहिँ सक्छ भन्नुभयो र हामीलाई करिबन करिबन एक महिना डेढ महिना लाग्यो। हामी स्क्रच जेरोबाट नै सुरु गऱ्यौँ। हामीले जेरोबाट सुरु गरेर हामीले करिबन एक महिनामा चाहिँ अथक प्रयासपछि हाम्रो डेभलपरहरू, हाम्रो प्रोग्रामरहरूले चाहिँ एक महिनाको दौरानमा चाहिँ हामीले थुप्रो नलेज बेस्ड लर्निङ गराएर यसलाई ट्रेन गराएर अनि हामीले त्यसपछि हाम्रो सबैभन्दा ठुलो समस्या चाहिँ नेपाल टेलिकमको सिप लाइनसँग जोड्नेमा त्यो टेक्निकालिटीमा हामीलाई अलिकति समस्या पऱ्यो त्यो जोड्नमा। त्यो सिप लाइनलाई चाहिँ हामीले जोड्न सक्सेस भइसकेपछि अथक प्रयासपछि त्यसपछि हामीले यसलाई चाहिँ आज औपचारिक रूपमा चाहिँ यसलाई लन्च गर्दैछौँ। बेसिकली यसले चाहिँ के गर्छ भन्दाखेरि वडामा भएको वडावासीलाई चाहिने सम्पूर्ण इन्फर्मेसन्सहरू पनि दिन्छ, साथसाथै यसले चाहिँ 24 घन्टा वडावासीको गुनासोलाई पनि सुनिदिन्छ। Not only FAQ frequently asked questions मात्र होइन कि यसले चाहिँ वडावासीमा केही समस्या पर्यो भने त्यो समस्यालाई पनि तपाईँले चाहिँ आफ्नो समस्यालाई अथवा आफ्नो गुनासोलाई पनि दर्ता गर्न सक्नुहुन्छ। यसले भोइसबाट नै आफ्नो गुनासोहरू अनलाइन दर्ता गरिदिन्छ र त्यो हाम्रो ड्यासबोर्डमा हामीले वडालाई ड्यासबोर्ड दिन्छौँ, त्यो ड्यासबोर्डमा चाहिँ हजुरको भोइस पनि चाहिँ हजुरले गरेको गुनासो चाहिँ त्यहाँ रेकर्ड हुन्छ, टेक्स्टमा पनि रेकर्ड हुन्छ, भोइसमा पनि रेकर्ड हुन्छ। त्यो रेकर्डेड उहाँहरूले चाहिँ हेरेर त्यसलाई चाहिँ अब कसरी समाधान गर्ने भन्नेतिर चाहिँ उहाँहरू चाहिँ त्यसलाई चाहिँ तत्पर हुनुहुन्छ। यसलाई अरू केही चाहिँ खासै त्यति छैन। यो टेक्नोलोजी चाहिँ अपकमिङ टेक्नोलोजी हो, एकदमै अब भनेको संसार नै अब यो एआई टेक्नोलोजीतिर नै जान्छ। यो खासै अब यो धेरै ठुलो कुरा चाहिँ होइन, यो एकदम नर्मल हो। यसमा विभिन्न किसिमका मोडलहरू हालिन्छ, एआई मोडलहरू हालिन्छ, हामीले एलएलएम पनि भन्छौँ, यो मल्टी एलएलएममा चल्छ। यसको आफ्नै मोडल पनि डेभलप गरेको छौँ हामीले। यसलाई चाहिँ यो आफ्नै मोडलमा पनि रन हुन्छ, प्लस आफ्नो मोडलले सकेन भने यसले चाहिँ अरू एलएलएमबाट पनि सहायक रूपमा यसले जोडेर चाहिँ आफ्नो नलेज बेस लगाएर यसले आन्सर दिन्छ। अहिले चाहिँ यो एउटा भाषामा मात्रै छ, नियर फ्युचरमा चाहिँ यो विभिन्न भाषाहरूमा पनि आउँदैछ, विभिन्न लोकल ल्याङ्ग्वेजहरूमा पनि हामी ल्याउने प्रयासरत छौँ। अनि यसले चाहिँ अरू यसले चाहिँ गर्न नसक्ने काम, एआईले गर्न नसक्ने काम केही छैन। यसले चाहिँ हामीले इन्स्ट्रक्सन गरे जति जे पनि गर्न सकिन्छ। आफूले हामीले त्यसलाई खालि डिफाइन गर्नु पर्यो। त्यो डिफाइन गरेको चिज चाहिँ यो तुरुन्तै एआईले चाहिँ त्यसलाई कन्भर्ट गरेर गरिदिन्छ।
हामीले यो बनाउनु भन्दा अगाडि हामीले यो किताब एउटा निकालेको थियौँ। यो किताब भनेको यो किताबमा जे छ यसले चाहिँ यही बोल्ने हो, योभन्दा फरक चाहिँ बोल्दैन। त्यही भएको भएर यो किताब यसको लागि अति आवश्यक हुन्छ। र अहिले हामीले भन्ने गरेका छौँ, गर्न नसकिने के पनि छैन, संसारमा नहुने चिज भन्ने के पनि छैन, सबै चिज हुन्छ। त्यो गर्नको लागि प्रयास अलिकति जारी राख्नुपर्छ। सबैले हामी सबै लाग्यो भने मेरो विचारमा अहिले देशमा जे समस्याहरू छन् त्यो समस्या सल्भ गर्न पनि हामी सबै लाग्नुपर्छ। त्यही भएर यो कुरालाई हामी अब यो आज हामी शुभारम्भ गर्दैछौँ, त्यसपछि हामी महानगरपालिकाभित्र सबै वडाहरूतिर पनि हामी प्रयासहरू जारी छ। किनभने 3 नम्बर वडा मात्र यो ललितपुर महानगरपालिका होइन, सबै 29 वडा चाहिँ ललितपुर महानगरपालिका हो। यहाँका जनता सबैले सुसूचित हुन पाउने आफ्नो अधिकारहरू छन्। त्यो अधिकारलाई जनतासँग नजिक लग्नलाई यो कुरा अति नै आवश्यक भएको भएर हामीले जनतासँग नजिक लानुपर्छ र जनताले सहज तरिकाले वडाले दिने कामहरू सहज तरिकाले पाउनुपर्छ भनेर हामीले यसलाई चाहिँ लगेको हो। र अहिले हाम्रो अथक प्रयासपछि हामी केही समयपछि हामी नयाँ फेरि अर्को ऊर्जा ल्याउँछौँ, त्यति बेला तपाईँलाई हामी फेरि कुरा गरौँला। र यो सबै ठाउँमा लानको लागि पनि जनतासँग नजिक हुनको लागि पनि जनप्रतिनिधि भनेको जनतासँग नजिक हुने एउटा माध्यम हो र जनताको घर दैलोमा पुग्नको लागि पनि यो एउटा एकदमै नजिकको माध्यम जस्तो लाग्छ। र अहिले सबैले मोबाइल नभएको घर छैन, फोन नभएको घर छैन। यो नम्बरमा मेरो विचारमा फोन गर्दाखेरि सबैले सुविधा पाउँछ भन्ने मेरो पूर्ण विश्वास छ।